हेर्दैखेरि फटानै खालको मात्रै नलागेर त्यो फटानै हो, एउटा हात पनि अपाङ्ग रहेछ।
हजुर।
त्यो चाहिँ अब फटाइ गरेर या के भएर त्यो काटिदिएको जस्तो लाग्छ।
ए चट्टै नै
चट्टै यति यति छैन, एउटा हात छैन, नक्कली हात लगाएर चाहिँ फकाइदिएछ क्या नानीलाई।
एउटा हात, अनि ए अनि खुट्टा पनि छैन, कसो के भन्छ?
खुट्टा त छ तर अलिक फ्याङफ्याङ फ्याङफ्याङ हिँड्दो रहेछ।
उत्तिकै सक्रिय रूपमा भूमिका निर्वाह गरेर नै समाउन सफल भएको भन्ने कुरा छ। अलिकति प्रश्न दिनुहोस् न।
हुन्छ, ल सबैजना नमस्कार। यो कुरा चाहिँ एकदम सत्य तथ्य हो होइन।
हजुर हजुर
हामी वाडाको पहल र नगरपालिका बालबालिकाको पहल र बालबालिका खोज केन्द्रको चाहिँ सर सुमन सर होइन, चन्द्रकला म्याडम र इन्सपेक्टर सर सबैजनाले चाहिँ हामी उहाँलाई चाहिँ पक्रिनलाई सफल भएका छौँ।
हजुर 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 हजुर। कहाँ कसरी पक्रिनु भयो बताइदिनुहोस् न।
किनभने हामी उहाँ चाहिँ अब केटीको फोन चाहिँ उहाँले राखेको हुनाले त्यो फोन मार्फत चाहिँ बहिनीलाई बोल्न दिएर हामीले त्यो ट्र्याक पत्ता लगायौँ। तर त्यो ट्र्याक पत्ता लगाउँदाखेरि चाहिँ उसले चाहिँ हामीलाई उसले त्यो केटीसँगै बोल्न दिँदाखेरि म झुम्कामा छु, इटरीसम्म आइज भनेर उसले भन्यो। तर हामी ट्र्याक लोकेसन गरेर हेर्दाखेरि उसलाई सुरुङ्गामा देखियो।
हजुर हजुर
अनि फेरि लास्टमा पनि फोन दिँदाखेरि उसले उतै बतायो इटरीसम्म बेलबारीसम्म आइज भनिरहँदाखेरि पक्का पनि यो केटालाई हामी सुरुङ्गामै भेटेपछि यो पक्कै गाडीमा छौँ भनेर 6 बजी 7:30 7 बजीतिर लगभग हाम्रो इलाका प्रहरीको टिम, नगरपालिकाको टिम
छाता ल्याइदिँदैन नानी, त्यहाँ
हजुर।
र हाम्रो खोज तलास केन्द्र बालबालिका खोज तलास केन्द्रको सुमन सर सबै लागेर हामी गाडीमा यो गाडी अब गाडी चेक गर्नुपर्छ भनेर जाँदाखेरि चाहिँ उहाँलाई पहिल्यै उसमा चाहिँ हामीले भेट्टाउन सफल भयौँ होइन,
आमाहरूकोमा होला, हाम्रोमा छातै छैन। आमाहरूकोबाट छाता ल्याइदिए त नानी।
छाता ल्याउन ओइ छाता। हजुर।
भेट्टाउन सफल भयौँ र यसमा सबैको सक्रियता भूमिका रहेको छ। नभएदेखि बालिका सायद हामी भेटाउने थिएनौँ होला, त्यो अपराधीलाई चाहिँ भेटाउने थिएनौँ होला। र अहिले हामीले उसलाई चाहिँ एकदम कारबाही चलाइसकेका छौँ। चन्द्रगढी प्रहरी जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी लगाइसकेको थप उसको लागि हालिसकेका छौँ।
दर्शकबिन, यति बेला हामी मोरङको उल्लाबारी एक लक्ष्मी झारमा आएका छौँ। केही समय अगाडि 14 वर्षकी एकजना बालिका यहीँबाट हराएकी थिइन्। उसको नाम त के पो थियो?
रिना सिंह।
रिना शिवा हराएकी थिइन् र उनी चाहिँ हराएको हामीले भिडियो सामग्री हालेका थियौँ र लगभग 15-16 दिनपछि रिना शिवालाई चाहिँ भेट्न सफल हुनुभएको छ। उहाँको परिवारहरू त्यस्तै गरेर यता नगरपालिका प्रहरी प्रशासन साथै वाडाबाट पनि सक्दो प्रयास भएको थियो र यति बेला कसरी भेट्नुभयो, के के भएको रहेछ भन्ने विषयमा हामी उहाँसँगै जोडिन चाहन्छौँ। यति बेला रिनाको बाबा, मम्मी अनि हामीसँग जनप्रतिनिधि वाडा सदस्य टिका भुजेल म्याम पनि हुनुहुन्छ।
वीरदल शिवा हो, अब घर त अब लक्ष्मीझार उर्लाबारीको हो।
हजुर हजुर हजुर। जसरी हजुरको छोरी चाहिँ हराउनु भएको थियो, हराइसकेपछि हामीले चाहिँ भिडियो सामग्री बनाएर हालेका थियौँ। कति दिनपछि कसरी चाहिँ भेट्न सफल हुनुभयो?
अब नानीलाई चाहिँ हामीले धेरै ठाउँ खोज्यौँ, कहीँ भेटायौँ।
हजुर
यता काँकडभिट्टा पनि गयौँ, यता स्वर्णमती पनि गयौँ, हामी धेरै ठाउँ घुम्यौँ, उदयपुरमा पनि गयौँ, भेटाउन सकेनौँ। उदयपुर त्यो नानी एकातिर बसेको रहेछ, लोकेसन एकापट्टि देखियो, अनि त्यो भेटाउनै सकेनौँ।
हजुर।
अनि पछि पछि अब 20-21 दिन पछाडि हामीले चाहिँ नानीलाई चाहिँ माया मारिसकेको थियौँ, नानी आफै घर फर्किआयो।
ओइ
अनि हामीलाई चाहिँ खुसी लाग्यो यस विषयमा।
नानी भनेपछि हजुर। अह जस्तै उनी हराइसकेपछि तपाईँहरूले कहाँ कहाँ के के पहल गर्नुभयो थोरै बताइदिनुहोस् न।
अब पल त हामीले धेरै ठाउँ खोज्यौँ, भेटायौँ।
हजुर।
अब त्यस्तै नै
लोकेसनमा चाहिँ एकपल्ट झापाको स्वर्णमती भन्ने ठाउँमा पनि देखायो भन्थ्यो है, त्यो चाहिँ बोर्डर एरिया पर्छ।
हजुर देखाएको थियौँ। हजुर
त्यहाँ जाँदाखेरि के भन्नुभयो प्रहरी प्रशासनहरूले?
उहाँहरूले खोजी गर्नुभयो, खोजी चाहिँ तर उसले नाम सिधा लगाएनछ, अर्को अर्को नाम लगायो, त्यो भएर चाहिँ भेटाउनु सकेन होला उसलाई चाहिँ,
ए भनेपछि उसलाई भन्नाले चाहिँ ए भनेपछि हजुरको छोरीलाई चाहिँ कुनै एक अपरिचित व्यक्तिले फकाइ फुलाइ गरेर लगेको थियो।
त्यो केटालाई। ल
त्यो व्यक्ति कहाँको कस्तो मान्छे रहेछ थाहा पाउनुभयो?
थाहा पाएन।
कस्तो रहेछ, कहाँको रहेछ?
त्यो मान्छे चाहिँ यता स्वर्णमती नै फुलगाछी भन्ने ठाउँको रहेछ, जुन लोकेसनले देखाएको ठाउँकै रहेछ रहनु चाहिँ।
हजुर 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 हजुर
त्यहाँ हामी खोज्नु पनि गयौँ, तर त्यो लोकेसनको ट्र्याकले चाहिँ भेटाउन अलिक गाह्रो, घरै चाहिँ देखाउँदैन रहेछ। त्यतिखेर रात पनि परिगएको थियो, खोज्नु चाहिँ खोज्यौँ, भेटायौँ हामीले।
हजुर।
अनि हामी घुरेर आयौँ। अनि त्यस पछाडि हामी फेरि काँकरभिट्टा भन्ने ठाउँ पनि पुग्यौँ।
काँकरभिट्टाबाट चाहिँ तपाईँहरूलाई रातारात फोन आएको थियो भन्थ्यो, कसरी फोन आयो, के भन्यो?
त्यहाँ चाहिँ फोन यहाँ हाम्रो नानीले यही नम्बर यही मिडियाकै उसले गर्दाखेरि त्यस्तै हाम्रो नानी जस्तै 14 वर्षको 12-13 वर्षको नानीहरू छन् भन्थे।
हजुर हजुर
अनि हामी त्यहाँ पनि गयौँ जानु चाहिँ, तर हुनु त भेटायौँ पनि मान्छे।
हजुर
अब हामी डाइरेक्ट गयौँ न त्यहाँको पुलिसहरूसँग अब सल्लाह लिएर गयौँ जानु चाहिँ, भेटाउँ चाहिँ, तर तिनीहरू अर्कै मान्छेहरू रहेछन् केटाकेटी।
हजुर हजुर। ए भनेपछि त्यो ठाउँमा चाहिँ यस्तो यस्तो एउटा जुन यहाँको हराएको हाम्रो रिना शिवा जतिकै उमेरको एउटा बहिनी चाहिँ बसिरहेको छिन् केहीदेखि यता, बा त्यो पो तपाईँहरूको छोरी हो कि भनेर काँकरभिट्टाबाट फोन आयो।
हजुर, हामीले त एकदम एकदम छोरी नै भन्यौँ क्या, 12-13 वर्षको मास्क लगाइरहेको छ भन्दाखेरि चाहिँ भन्यौँ छोरी नै भेटायौँ भनेर।
ए हजुर,
हामी चाहिँ जोसुकै सोच्यौँ न छोरी नै भनेर गयौँ, तर हामी रातारात गयौँ, उतै बस्यौँ, उतै खायौँ, भरे फर्किने बेला निराशा भएर फर्क्यौँ, अर्कै परेको।
रातारात जानुभयो। एहे अर्कै परेछ है।
हजुर
अनि भनेपछि अहिले छोरी भेट्नुभयो, अनि जस्तै छोरी भेट्दाखेरि आफै घरमा आएकी थिइन्?
हजुर, आफै आइस।
आफै आइन्। कस्तो अवस्था थियो उनी आउँदाखेरि चाहिँ?
अब झट्टै देख्दाखेरि चाहिँ हामी चाहिँ त्यतिखेर चर्चमा थियौँ होइन, चर्च गएको थियौँ।
हजुर हजुर
अनि यहाँ ठुलो नानी थिए, ठुलो नानीले फोन गरी मलाई, फोन गर्दाखेरि मैले फोन उठाएँ, मम्मीलाई दिनु कि मम्मीलाई दिनु भनेर आत्तिएँ।
हजुर
अनि म त के भयो कसो भयो मलाई त्यो थाहै भएन।
नानीको अवस्था पनि बताइदिनु।
हुन त नानीले पनि भन्नु नसकेको रहेछ।
हजुर।
अनि भन्ने साथसाथै ऊ पनि कुद्दै आएछ। अनि कुद्दै आएपछि के भयो के भयो भन्दाखेरि आत्तिएर मेरो बहिनी आई भन्दाखेरि चाहिँ हामी नि कुदेर आयौँ। कुदेर आउँदाखेरि नानी त चिन्तितै थियो नि, निराशा थियो। नानीको बोलीको सवालहरू पनि अलिक अर्कै तरिकाको थियो। 2-3 दिन पछाडि त उसको बोलीहरू राम्ररी खुल्नु सकेको छ, अहिले चाहिँ कन्डिसनमै छ।
ए भनेपछि त्यति एक किसिमको त्यो डिप्रेसन भए जस्तो थियो।
त्यस्तै थियो हजुर, त्यस्तै थियो।
ओहो
उसको मानसिकै अर्कै मुड, अलिक चिन्तित, उसलाई उदासपना त्यस्तै।
हजुर।
हजुर,
अनि जस्तै बहिनीसँग हजुरहरूले सोध्नुभयो होला नि त, बहिनी चाहिँ यहाँबाट कति बजे निस्की अनि कहाँ गयो अनि उक्त त्यो परपुरुषसँग कसरी भेट भयो भन्ने विषयमा चाहिँ के भन्यन् बहिनीले?
त्यतिखेर चाहिँ नानीले खुलाएन, अलिक पछाडि चाहिँ खुलायो।
अलिक पछि चाहिँ के भन्नुभयो?
अब नानीले त्यहाँ लन्डन ब्रिज भन्ने ठाउँमा बोलायो, अनि त्यतिकै त्यतिकै लग्यो। त्यस्तै
ललाइ फका गरेर लग्यो।
ललाइ फकाइ गरेर उसले आश्वासन, म 50,000 जागिर खान्छु, म तँलाई पढाइदिन्छु, लेखाइदिन्छु, सबै कुरा भन्यो नि उसले, म यस्तो जागिरे हुँ, तँलाई कुनै दुःख हुँदैन भनेर लगेछ।
के लास्टमा त्यो मान्छेलाई अहिले तपाईँहरूले पक्रेर चाहिँ झापाको उसमा कारागारमा छ, चन्द्रगढीमा छ भन्ने कुरा छ होइन?
हजुर,
के साँच्चीको त्यो मान्छे त्यस्तै रहेछ त?
त्यो मान्छे त्यस्तै हो, त्यो फटानै हो,
के थरी रहेछ त्यो मान्छे चाहिँ?
राई।
राई।
त्यहाँ चाहिँ उसमा आइडीमा मिसल बनेको थियो, तर खास नाम उसको महेश रहेछ, तर धेरै नाम रहेछ त्यसको बोलाउने, उसले आफै राखेको छ धेरै नै।
ए अह अह भनेपछि जुन हामीले त्यो फेसबुकमा देख्न सक्छौँ त्यो मान्छे चाहिँ जुन रियलमा भेटेको मान्छे होइन, त्यो फोटोमा भएको होइन, फेक आइडी रहेछ भनेपछि।
होइन होइन होइन,
जस एकदमै आशा मारिसक्नु भएको थियो तपाईँहरूले, अब भेटिन्छ भेटिँदैन भनेर होइन?
आशा मारिसकेको थियो। अब भन्छ मान्छेले भन्छ, झन् निराशा देखाइदिन्छ, अब छोरी कता बेचियो कि के भयो, जिउँदो भए त यत्रो संसारमा मिडिया लागिरहेको थियो, कसैले न कसैले भन्नुपर्ने छैन होला, बेच्यो होला, त्यस्तै नै भन्थ्यो नि।
त्यो त मिडियामा त केही न केही यदि बहिनीलाई चाहिँ खुलेआम देखेको भए केही न केही पक्कै पनि कसै न कसैले बताउँथ्यो होइन? हामीले धेरैवटा भिडियोहरू बनाएका छौँ, तर बहिनीलाई पछि तपाईँहरूले भेटिसकेपछि भन्यो होला नि त, उसलाई चाहिँ एकदमै मास्क मात्रै लाउनु, मात्रै टाउको मात्रै ढाक्न लाउँथ्यो, एकछिन पनि खुल्ला छोड्नु दिँदैन थियो भन्ने कुरा आएको छ। यो के हो? यस्तै भएको गरेको रहेछ।
त्यो वास्तविक रहेछ।
बहिनीको मुख एकदम एकछिन पनि खोल्नु नदिने रहेछ त्यो मान्छेले। त्यही भएको कारणले गर्दा पनि जे होस् मान्छेहरूले थाहा पाएनन्, यो बहिनीलाई चिन्न सकेनन्।
त्यो पनि फेरि एकान्त घर रहेछ क्या, त्यहाँ घरै एक लास्टमा रहेछ, उसैको मात्रै अलिक टाढा टाढा रहेछ, त्यो भएर पनि होला सायद।
हजुर। हजुरको छोरी त एकदमै सानो छ, 14 वर्षको होइन, अब नाबालिका।
14 पनि पुगेको छैन नि, 69 सालै त हो,
भनेपछि अहिले त्यो मान्छेलाई पक्राउ गरेर सजाय भोगिरहेछ।
पक्रिरहेछ त्यसलाई।
के केस हाल्नुभयो हाल्दाखेरि चाहिँ?
हजुर, केस त अब त्यही त अब के भन्छ करनी, अनि अब छोरी चेली बेचबिखन भन्नेको भन्नु चाहिँ, तर त्यो मिल्दैन के के भन्दै थिए।
के केस हाल्नुभयो? हजुर।
अब कस्तो के मिलाएर हालिदिन्छौँ भनेका छन्।
जस पछिल्लो समय 17-18 दिनपछि छोरी भेटेपछि यति बेला आमाको मुहारै अर्कै छ है, रुएर रुएर एकदमै हरिबिजोग भएको थियो। उहाँ चाहिँ मम्मी हुनुहुन्छ, हराएकी बहिनीको मम्मी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यता हामीसँग वडा सदस्यज्यू पनि हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ हामी मम्मीतिर जाउँ है त। खुसी हुनुहुन्छ नि दिदी?
खुसी भइरहेको छौँ। पहिले अब धेरै चिन्तित पनि भएका थियौँ, हामीलाई धेरै तडपाए अपराधीको हातमा परेर।
हजुर
अहिले चाहिँ अब त्यो अपराधीको हातबाट ऊ फुत्किएर आउन सफल भइसकेको छ र हामीले भेटी पनि सकेका छौँ। हामी सब अहिले खुसी, हाँसी खुसी नै छौँ। अब जति दुःख पाउनु त पाइहाल्यो, जति पीडा भोगिहाल्यो, तर त्यो अपराधीले गर्दा चाहिँ हो अब छोरी अब एकदम उसको
हजुर।
सकोसलाई।
कसैलाई भेटियो भन्दा पनि उसको दिमागै चाहिँ थिएन, लाटिराखेको थियो, उसले बोल्ने पनि कन्डिसनै थिएन।
पानी आयो है सम्झना,
अनि त्यसको 3 दिन पछाडिदेखि चाहिँ अलिक अलिअलि अलिअलि गर्दै अहिले चाहिँ फ्रेसै हुँदैछ।
भनेपछि हजुरहरूको छोरीलाई चाहिँ जसरी एउटा अपरिचित व्यक्तिले फकाइ फुलाइ गरेर एउटा लोभ एउटा लालच देखाएर चाहिँ त्यसरी होइन हरिबिजोग पारो। अब तपाईँ त झन् कति नजिउँदो छैन होला, भा मारिदियो होला मात्रै भनिरहनुहुन्थ्यो नि त हामीसँग।
त्यो त अनि अब मारेर बा फालिसक्यो बा बेचिसक्यो भन्ने हामीलाई एकदम चिन्ता र तरास थियो। त्यो पनि हुन सकेनछ, त्यो हुन पनि सक्थ्यो होला, तर छिटोभन्दा छिटो नै भेटियो भन्दा पनि अब महिना चाहिँ झन्डै लगभग पुग्यो 22-23 दिन, 23 दिनको दिनमा चाहिँ भेटिएको।
हजुर हजुर।
अनि भेट्यो त्यो त्यहाँसम्म चाहिँ अब उसले बिहे गरेर राख्यो, उसले अब लुकाएर नदेख्ने हिसाबले राखेको थियो रहेछ।
सर्टकटमा गर्नु,
अनि नानीलाई पनि एकदम गाह्रो
के गर्नु त नि,
छोटो छोटोमा भन सम्झना।
बनाइराखेको रहेछ बोल्नु।
सकाउनु के?